Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवातसँगै म पनि उपस्थित भइसकेको छु होइन। आज चाहिँ मैले करिब 10 बजीतिर बनाउने भनेको थिएँ, फेसबुकमा रिल हाल्नको कारणले गर्दा 10 बजीतिर भएन रिल बनाउने होइन, भ्लग बनाउनु जे होस्। यहाँ चाहिँ एकदमै धेरै मात्रामा होइन पानी परेको थियो एकदम होइन। यो टिनहरूले पनि यस्तो गराएको थियो, कुरै छोडिदिनुहोस्, 5-10 मिनट जति पऱ्यो अनि एकदम धेरै परेको छ। अनि मौसमले पनि च्यालेन्ज गरेर आएको छ आज। यही हो, धेरै दिनदेखि दाङ एकदमै धेरै गर्मी भइरहेको थियो अनि हिजो अस्तिदेखि अलिअलि गरेर आएको थियो, के भन्छ नि मौसमले खराबी गरेर आएको थियो। अनि हेर्न सक्नुहुन्छ त्यहाँ पर महिलाहरू पनि आइरहेको अवस्था छ। र अनि त्यो पानी चाहिँ मैले देखाउनु भ्याइएन किनकि म भित्र चाहिँ चार्ज पनि थिएन मोबाइलमा, मैले चार्ज लगाएको थिएँ मोबाइल होइन, त्यही हो कारण चाहिँ होइन। अनि ओहो my God, यो पुरै हेर्न इलाका, यो इलाकाभरि माटो नै खचक्क लागेन क्या त भन्दाखेरि आखिरमा हो नि त, यो पुरै फोहोर भएको छ, माटोभरि भएको छ। अनि त्यहाँ बस उम्मिएको छ। यही हो गाइस होइन। अहिले चाहिँ सो गाइस होइन, अहिले चाहिँ पानी परेर बितिसकेको छ। अनि उता हेर्नुहोस् कसले तरबुज लिएर आएका छन्, हेर्नुहोस् नारियल र तरबुज छ त्यसमा चाहिँ, नारियल अनि तरबुज ठ्याक्क क्या गर्दैछन् तिनले चाहिँ होइन। यस्तै छ, अहिले चाहिँ पानी बितिसकेको छ। के भन्छ क्या फेरि त होइन। अहिले चाहिँ यसो मौसममा के त भन्दाखेरि आखिरमा नि त पानी सानी सब बितिसकेको अवस्था छ होइन। उतातिर हेर्न सक्नुहुन्छ सबै छ भनेपछि होइन, यस्तै छ। के त भन्दाखेरि आखिरमा त यस्तो चिसोमा अनि नारियल तरबुज खान्छन् होला र भन्ने हो क्या नि, खान त खान्छन् मान्छे कसम। अनि यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ यहाँको हालत। त्यहाँ बोल्ने प्र्याक्टिस गर्दैछन्, आएर नरिवल राम्दैछन्।
Play recording. आयो आयो, तरबुज आयो, नारियल आयो।
त्यही हो गाइस। गाइस अहिले बजिसकेको छ 4:30 होइन। म चाहिँ अहिले बजार जाँदैछु, साथीहरूले अहिले बोलाइसकेँ होइन, केही काम छ अरे, त्यही भएर म जाँदैछु होइन। अहिले चाहिँ स्कुल बसहरू धम्माधम आइरहेको अवस्था छ भनेपछि म चाहिँ अहिले यति बेला बजार जाँदैछु। अनि सूर्य पनि त्यहाँ ढल्किँदैछ माथितिर, त्यो सानो गोलो हेर्न सक्नुहुनेछ। र म यहाँबाट जाँदैछु साथीहरूसँग। अहिले चाहिँ मलाई साथीहरूले बोलाइरहेको अवस्था छ होइन। माथि यसो आफ्नो पर्सनल काम छ, त्यही भएर त्यो काम खुलासा गर्न मिल्दैन नि, खुलासा गरेपछि त झ्याउनै हुन्छ।
केटी भेट्ने।
अब होइन, त्यस्तो नसम्झिनु होला नि। यहाँबाट चाहिँ हामी जाँदैछौँ होइन। अगाडि यस्तो गल्लीहरू छन् अनि यो ठाउँमा चाहिँ हाम्रो काम छ, त्यही भएर त्यहीँ जाँदैछौँ। पर यही सरिया के हो, हुनसक्छ है, हुनसक्छ। यहाँ चाहिँ पसलहरू सरिया नसरिया हेर्दैछौँ होइन हामीले चाहिँ। अनि यतातिर हेर्न सक्नुहुन्छ एकदमै रातिको समयमा मान्छेहरूको भिडभाड एकदमै धेरै मात्रामा छ।
फर्किने बेला बनाऊ होला नि।
ओ यता हजुर हल्का फल्का। ए हजुर हान्नुहोस् न ल। मेरो भलगर बङ्गाली एन्डर, बङ्गाली एन्डर है, आउनुहोस् ठ्याक्क। अहिले भर्खरै एउटा सब्सक्राइबर दाइ भेटिनु भयो होइन, ठ्याक्क गर्छु पनि भन्नुभएको छ, मेरो फ्यान भनौँ होइन। ल आजभोलि खासै राम्रो भ्लगहरू मैले दिन पाएको छैन, त्यसको लागि म सरी भन्न चाहन्छु होइन, किनकि आजभोलि बिदा छ, बिदामा खासै हामी घुम्न पाएको छैनौँ नि त। अब घुम्न गएको भए अलि राम्रो राम्रो भ्लगहरू म तपाईँहरूलाई दिन पाउँथेँ होइन, यसको लागि मैले सरी चाहेँ। अब एडजस्ट गरिदिनुहोस् हजुरहरू, के भन्नु छ र अरू त। हेलो ल म चाहिँ घर यहाँ गाडी चाहिँ अलि धेरै आउने गर्छन् होइन। यस्तो भ्लगहरू बनिसकेपछि फ्यानहरू चाहिँ भेटिने आम बात नै भयो है। यस्तै छ यहाँ गाडीहरू सबै आइरहेको अवस्था हुन्छ होइन। सो गाइस हामी यहाँ जाँदैछौँ होइन। अहिले चाहिँ मैले सोधौँ न त त्यहाँ के भयो र, नाम के छ? नाम त मैले सेभ गरेको छैन, प्रिन्टर छ भाइ उनीहरूको लागि। ठ्याक्कै यहाँतिर भाँडाकुँडी सबै हेर्न सक्नुहुनेछ होइन। अहिले चाहिँ हामी ठ्याक्क जाँदैछौँ भनौँ, लगत्तै रात पनि परिसक्यो। कति बज्यो भन्दाखेरि 6 बजिसकेको छ अहिले चाहिँ होइन। सो गाइस अहिले चाहिँ म ठ्याक्क जाँदैछु होइन, अनिल चाहिँ आफ्नो रुममा गइसकेँ अनि अहिले चाहिँ म यसो गइरहेको छु होइन। बस पार्कतिर चाहिँ लास्टै भिडभाड छ होइन, हेर्न सक्नुहुनेछ हजुरहरूले। अनि त्यो त उहाँ आयो छ, त्यो त ऊ आयो छ, लास्टै झ्याउ छ भने बस पार्कमा त। अब अहिले हल्का तरकारी लगाउनु पऱ्यो, तरकारी लगेर चाहिँ म जान्छु अहिले चाहिँ होइन। सो अहिले बजिसकेको छ 6:30, 6:30, निकै नै रात परिसकेको छ। ल हेर केटाहरू फेरि कहाँ कहाँ जान लाग्यो?
कहाँ छमाखान गर्दै हिँड्नुहुन्छ क्या?
होइन भिडियो बनाउँदैछ, तरकारी हो
के लिएर आएको कुकुर मासु? के दरले आलु?
अनि आलु नै खै यार थाहा भएन, ल्याउनु गएनौ तिमीहरू?
एन्ट्री कार्ड दियो नि कलेजमा। कलेज लागेको तिमीले?
ल्याउनु गएनौ? गाइस अहिले चाहिँ निकै नै रात परिसकेको अवस्था छ होइन। अघि चाहिँ तिनी फर्स्ट सेमका जुनियर भाइहरू भेटेको थिएँ, तिनीहरू भाइहरूसँग जान लाग्यो। अनि अहिले चाहिँ यसो रात पऱ्यो, तिनीहरू भाइहरूसँग जान लाग्यो नै कि यसो तिनीहरूसँग कुराकानी गरिरहेको थियो, त्यही भएर हल्का ढिलो नै भयो भनौँ है। ढिलो के भन्नु, तिनीहरूसँग कुराकानी गरेर चाहिँ म चाहिँ अहिले ठ्याक्क जाँदैछु होइन। रात परिसक्यो निकै नै होइन। ओ मेरो गल्लीमा चाहिँ म गइसकेँ, मेरो रुम हुने गल्लीको ठाउँमा होइन। अनि अहिले चाहिँ म एक्लै छु भनौँ होइन, यसरी एक्लै गइरहेको छु। अनि त्यहाँ पुलिस चौकी छ त्यहाँनिर, यहाँनिर चाहिँ धेरै डेन्जरस ठाउँ हो भन्ने गर्छन् होइन। बेलुवामा एकदम चोरी चकारी लुटपाट यताउति हुन्छ अरे। त्यही भएर म चाहिँ अहिले छिटै नै जाँदैछु, रुममा गएर भेटाउनुपर्छ, कुराकानी गरौँला है। सो गाइस म चाहिँ अहिले आइसकेको छु होइन। त्यहाँ तल जुनियर केटाहरू पनि भेटेँ होइन। अनि आज चाहिँ हल्का ढिलो नै भयो, खास गरी म 4-5 बजेदेखि पछाडि पाइ बजारतिर निस्किँदैन। त्यही नै आज अलिक जरुरी काम थियो, इमर्जेन्सी कामै भनौँ होइन हल्का, त्यही भएर म निस्केँ। ठिकै छ, अहिले रात पऱ्यो, 7 बज्न आँट्यो होइन। यस्तै हो सबै कुराहरू, ठिकै छ। अनि आज भोलि हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई एन्ड जय नेपाल।